नमस्कार, म अर्जुन गेवाली। विशेष त नेपालको सन्दर्भमा इतिहासतर्फ फर्केर हेर्दा नेपाल पुनः एकीकरण खस भाषा, खस संस्कृति र खस सभ्यताको निरन्तरता देखिन्छ। त्यसले खस सभ्यता, खस संस्कृति र खस भाषालाई नबुझिकन हामीले नेपाल पुनः एकीकरणलाई बुझ्न सकिँदैन। जस्तो तपाईँको के भन्दा जस्तो किराँतकालीन इतिहास, जस्तो हामी महाभारतको इतिहास जस्तै हो, त्यसको ठ्याक्कै हुन त इतिहास तपाईँको अब अहिले महाभारत र रामायणलाई पनि हामीले इतिहासकै रूपमा लिन्छौँ। जस्तो भारतमा आरएसएसले लिँदाखेरि उसले महाभारतको इतिहासलाई बढी चाहिँ के भन्दा उसले उठाएको हुन्छ। अब लिखित हामीले इतिहास हेर्ने हो भने अब लिच्छवीहरूको एउटा लिखित इतिहास छ। डाक्टर जगदीश चन्द्र रेग्मीले लिच्छवी संस्कृति र लिच्छवीकालीन इतिहासलाई उहाँले लिपिबद्ध गर्नुभएको छ। र जस्तो किराँतकालीन इतिहास डाक्टर स्वामी प्रपन्नाचार्यले लेख्नु भएको छ, होइन? प्रपन्नाचार्यको किराँतकालीन इतिहासलाई नै हामीले बढी आधिकारिक रूपमा मान्नुपर्ने हुन्छ, किनभने उहाँ त्यो संस्कृति, धर्म संस्कृतिप्रति लगाव र त्यसप्रति आस्था पनि भएको हुनुहुन्छ उहाँ। त्यो किराँतकालीन इतिहास छ। अब जस्तो अब यो त के छ भन्दा तपाईँको योगी नारायण नाथले नै देश दर्शनमा पनि लेख्नु भएको छ। जस्तो महाभारत युद्धभन्दा पूर्व अर्जुनले नेपालको जो पशुपतिमा आएर उहाँले साधना गरेर पाश्वत शास्त्र लिएको र आदिनाथ शिवको उहाँले चाहिँ के भन्दा आराधना गर्नुभएको कुरा चाहिँ यी अब पौराणिक खालको इतिहास भयो यो, होइन? अब यो कस्तो भन्दाखेरि तर अब तपाईँको लिखित इतिहासतर्फ हामी जाने हो भने, जस्तो नेपालको पुनः एकीकरणको इतिहासतर्फ जाने हो भने खस संस्कृति, खस भाषा र विशेष त खस सभ्यताको निरन्तरता देखिन्छ। त्यसैले यो किनभने जस्तो विशेष त तपाईँको चाहिँ जस्तो यहाँ हामीले अथवा हिन्दू राजा, हिन्दू अधिराज्य, अब यो हाम्रो नामाकरण हुँदाहुँदै पनि यसमा जस्तो मुसलमानहरू पनि सहभागी छन्, जस्तो बौद्ध लामाहरू पनि सहभागी छन्, होइन? जस्तो एउटा जस्तो यो भाषा वंशावलीमा श्री 5 पृथ्वीनारायण शाहको उपदेश पृष्ठ 920 र 921 मा छ। जस्तो नेपालको यो पुनः एकीकरणको सन्दर्भमा तपाईँको जस्तो लामाहरूको भूमिका कस्तो छ भने म यो तपाईँहरूलाई जस्तो छ म त्यस्तै सुनाउँछु, होइन? त्यसकारण जस्तो यहाँ धेरैले प्रश्न उठाउँछन् नि, जस्तो के भन्दा हिन्दू राजालाई अथवा तपाईँको चाहिँ के भन्दा किन बौद्ध गुम्बाहरूमा बोलाउँछन् अथवा यहाँका बौद्ध धर्मावलम्बीहरूले बोलाउँछन्, यो प्रश्न पनि उठाउने गर्छन्। अब एक थरी हिन्दू र बौद्ध फरक हो भन्दै यहाँ विभिन्न किसिमले लाग्नेहरू पनि छन्, किनभने मिसनरीहरूले एउटा एजेन्डा उस्तै उस्तै देखाइदिन्छ, तर त्यसलाई विभिन्न रूपमा के भन्दा तोडमोड गर्नेमा चलायमान हुन्छ। जस्तो अहिले एउटा पङ्क्ति के छ भन्दा नाम प्रपन्नाचार्य योगी नारायणनाथको लिने, तर हिन्दू र सनातनी फरक हो भन्ने, प्रपन्नाचार्य योगी नारायणनाथको त त्यो हिन्दू र सनातनी फरक भन्ने लाइन त होइन नि त, त्यो त कहीँ पनि छैन, न किराँतकालीन इतिहासमा छ, होइन, न योगीजीको कहीँ छ, होइन? भनेपछि फेरि फोटो चाहिँ बोक्ने र एउटा पार्टलाई लिएर मूल पार्टलाई प्रहार गर्ने, जस्तो पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि प्रहार गर्ने, होइन, जस्तो योगीजीमाथि प्रहार गर्ने, होइन, आफ्नो अनुकूलतामा मात्रै मूल चिजमाथि प्रहार गरेर त्यसलाई के भन्दा आफ्नो अनुकूलतामा कन्सपिरेन्सी थ्योरीमा प्रयोग गर्ने, यो एउटा पङ्क्ति पनि छ। त्यो त्यस्तो पङ्क्ति राष्ट्रवादको आवरणमा देखिन्छ। र अर्को प्रहार गर्ने पङ्क्ति तपाईँको के भन्दा अग्रगमन र जस्तो क्रान्तिको नाममा देखिन्छ। जस्तो माओवादीहरू हिजो अग्रगमन र क्रान्तिको नाममा प्रहार गरे, जस्तो अर्को पङ्क्ति के छ भन्दा तपाईँको नेसनलिजमको नाममा प्रहार। त्यसैले यो विशेष गरी एकजना सरोज पराजुली भन्ने भाइले तपाईँले अब एउटा इतिहास र यो संस्कृति सम्बन्धी पनि कम्तीमा हप्तामा एउटा भिडियो सम्प्रेषण गरिदिनु भयो भने हामीलाई बुझ्न सहज हुन्थ्यो भन्नुभयो। मैले उहाँको त्यसलाई मनन गर्दै जस्तो बौद्ध लामाहरू कसरी जोडिन्छन् भने तपाईँको शाहवंशीय निरन्तरतामा नेपाल पुनः एकीकरणमा पृथ्वीनारायण शाहसँग द्रव्य शाह हुँदै पृथ्वीनारायण शाहको उसमा हेरौँ। यो मैले भाषा वंशावली श्री 5 पृथ्वीनारायण शाहको उपदेश पृष्ठ 920 921 यो यसबाट लिएँ। यो महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकको पृष्ठ 144 मा पनि छ।
जस्तो त्यसमा के लेखिएको छ भने त्यो भाषा वंशावलीको पृष्ठ 920 921 मा नरभूपाल शाहबाट मेरो दुवै महारानीबाट सन्तान भएनन्, निसन्तान भयो भने राजाबाट बहुतै फिक्री मानिरहेका रहेछन्। एक दिन राजा पैदा हुने रानीलाई रात्रिमा देवा धर्ममा ठुला महानुभाव लामा छन्, तिनलाई ल्याई उपाय गर्या तिमीलाई सन्तान हुनेछन् भन्या सपना देखिछन् र सो विस्तार महाराजसँग बिन्ती पार्दा गुरु पुरोहित मन्त्री भाइ भारदारहरूलाई राखी हाम्रा महारानीलाई यस्ता बेहोराको सपना भएछ, यसमा कसो गर्ने हो भने हुकुम हुँदा देवा धर्मका लामालाई झिकाई उपाय गर्नुपर्छ भन्ने सल्लाह ठहरी लालमोहर दिई सरदारलाई खटाई देवा धर्ममा पठाएर सो सरदारका साथ लागि देवा धर्मका लामा गोर्खामा गया हैन। तहाँपछि लामाले उपाय गर्न लागे। केही दिनपछि महारानीलाई गर्भ रहेर लामाले बिदा माग्दा अहिले तपाईँले बिदा माग्नु हुँदैन भने बुझाइ बिदा नदी लामा गोर्खामा रहेकै थिए। महारानीलाई गर्भ रहेको 7 महिना भएको थियो। यसै पखत छोरो जन्मिया पृथ्वीनारायण शाह भन्ने नाउँ रह्यो। लामालाई पराक्रम भएका समर्थवान रहेछन् भनी बडो आदरभाव गरी मानी बिदा गराई लामा देवा धर्ममा गया। भनेपछि यसरी तपाईँको जस्तो नरभूपाल शाहबाट मलाई चाहिँ के भन्दा छोरा छोरी चाहिँ भएनन् भनिसकेपछि त्यसपछि अब त्यो धार्मिक परम्परा अनुसार यो बौद्ध लामाले अब जे सुझाउनु भयो त्यो सुझाए अनुसार गरिसकेपछि पृथ्वीनारायण शाह जन्मनु भएको यो अब भाषा वंशावलीमा छ। यो श्री 5 पृथ्वीनारायण शाहको उपदेश पृष्ठ 920 21 मा र विक्रम सम्वत 1978 मा नरभूपाल शाहले त्यो लोहपा लामालाई नकथलीको गुम्बाको अख्तियार र त्यस वरपरको प्रदेशको जजमानी दिनुभएको इतिहास छ हैन। यो ऐतिहासिक सामग्री प्रथम खण्ड पृष्ठ 92 मा छ र शाह राजाहरूले बौद्ध धर्मावलम्बीलाई यसरी अत्यन्त सम्मानपूर्वक व्यवहार गरेको देखिन्छ र गोर्खाको जो नेपाल पुनः एकीकरण गरेको तपाईँको चाहिँ के भन्दा शाह परिवारसँग यो किसिमको सम्बन्ध रहेको देखिन्छ र पछिल्लो चरणमा पृथ्वीनारायण शाहले नखतली गुम्बाका लामालाई भन्सारमा सहुलियत गरिदिएर आर्थिक सहयोग गरेको कुरा पनि छ। यो दिनेशराज पन्तले गोर्खाको इतिहास दोस्रो भाग पृष्ठ 515 मा उल्लेख गर्नुभएको छ। त्यसैले यो तपाईँको यहाँ जुन किसिमले यो अहिले अपव्याख्या गर्ने गरेका छन्, यो मैले तपाईँहरूलाई इभिडेन्ससहित दिएको, तपाईँले त्यो इभिडेन्समा गएर बहस गर्न सक्नुहुन्छ, त्यसको तथ्यमाथि खोज गर्न सक्नुहुन्छ होइन। त्यसैले इतिहासको कुनै पनि विषयवस्तुहरू दिँदाखेरि त्यो कथा कोथुङ्ग्रीमा होइन, तपाईँले तथ्यमा दिनुपर्ने हुन्छ होइन। इतिहास भनेको के भन्दा संशोधन आदि इत्यादि भन्ने कुराहरू यी के हुन् भन्दा यो गलत कुराहरू। त्यसरी इतिहास तथ्यमा हुन्छ, कथ्यमा हुन्न। अब नेपालको यो पछिल्लो पुनः एकीकरण मैले अघि नै भने जस्तो तपाईँको अब किराँत राजाहरू त महाभारत युद्धमा समावेश भएको इतिहास छ, त्यो त हाम्रो के भन्दा पौराणिक इतिहास हो होइन। जस्तो महाभारत युद्ध भनेको लगभग अब हाम्रो वैदिक सनातन हिन्दू पौराणिक मान्यता अनुसार त्यसलाई द्वापर युग भनिन्छ। द्वापर युगको अन्त्य सत्य त्रेता द्वापर होइन, पहिला सत्ययुग त्यसपछि त्रेतायुग। त्रेतायुगमा तपाईँको के भन्दा जस्तो रावण र रामको युद्ध होइन, अब त्यो भयो। जस्तो रामायणलाई हामीले त्रेतायुगको मान्छौँ भने हामीले महाभारतलाई द्वापर युगको मान्छौँ। भनेपछि करिब करिब किराँत पनि, किराँतकालीन इतिहास पनि अब जस्तो त्यहाँको महाभारत युद्धमा किराँतहरू सहभागी भएको इतिहासले के भन्दा द्वापर युगकालीन नै मान्नुपर्ने हुन्छ। त्यसैले यो पछिल्लो पुनः एकीकरण के हो भन्दाखेरि अब यो यसको विस्तृत तपाईँको के भन्दा अब डाक्टर स्वामी प्रपन्नाचार्य, म उहाँलाई व्यक्तिगत रूपमा श्रद्धा गर्छु, उहाँको किराँतकालीन इतिहास नै छ, त्यसमा तपाईँले हेर्नु। यसको पछिल्लो तपाईँको पुनः एकीकरण चाहिँ के भन्दाखेरि यो खस भाषा, खस संस्कृति र जब खस साम्राज्य पहिला थियो पछि विघटन भएर अब यी विविध राज्यहरू तपाईँको झन् पछि जस्तो लिच्छवी, त्यसपछि लिच्छवीहरू रहे, त्यसपछि तपाईँको 2200 2400 यी विभिन्न टुक्रा टुक्रामा रहे होइन। अब त्यसपछिको पुनः एकीकरण हो तपाईँको के भन्दा पृथ्वीनारायण शाहको पुनः एकीकरण त होइन। जस्तो मल्ल राजाहरू 2200 2400 त धेरै राजाहरू रहे नि त। खस साम्राज्यको तपाईँको झन् के भन्दा अन्त्यपछि त्यसपछि लिच्छवीहरूको उदय भयो, लिच्छवीहरूको उदयपछि अब यी धेरै चाहिँ के भन्दा 2200 2400हरू रहे होइन।
जस्तो खस साम्राज्यको इतिहासलाई तपाईँ हामीले हेर्दाखेरि यो नेपाल पुनः एकीकरण त्यही हो। जस्तो अहिलेको हाम्रो नेपाली भाषा के हो, खस भाषा हो होइन। अब जस्तो अहिलेको तपाईँको झन् जस्तो पृथ्वीनारायण शाहले जो पुनः एकीकरणमा जुन गुरु गोरखनाथको दर्शन भेट र दीक्षा पाइसकेपछि उहाँले शिवरात्रिमा जुन गोर्खाली सेनाको गठन गरेर पुनः एकीकरण गर्नुभयो, त्यो के हो भन्दाखेरि जस्तो पृथ्वीनारायण शाहलाई एकीकरण गर्नका निमित्त त्यो खस भाषा खस संस्कृति त्यसले पनि सहयोग गरेको छ होइन। त्यसैले उहाँले भन्नुभयो नि त तपाईँको यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुलाधर्म नछोड्नु भनेर। अब यहाँ के भन्दा तपाईँको झन् यो हिन्दू र सनातनी फरक हो भनेर पृथ्वीनारायण शाह, योगी नारायणनाथ र प्रपन्नाचार्यको तस्बिर बोक्नुको कुनै औचित्य, मूल विचारमाथि प्रहार गर्ने अनि तपाईँको के भन्दा साइडका कुराहरू ल्याएर अब यो यस्ता अन्ठसन्ठ गर्नेहरू यो छ। यो किनभने यो मिसनै छ कि यो अब तपाईँले निदाएकोलाई उठाउने, यो बाहना गरेकोलाई उठाउन सकिँदैन होइन। अब त्यो निदाएको बाहना गर्नेसँग बहसको पनि औचित्य हुँदैन। जस्तो खस साम्राज्यको इतिहास हेर्दाखेरि जस्तो नागराजद्वारा कर्णाली अञ्चल जुम्लाको सिन्जालाई नयाँ राजधानी बनाएर पश्चिम नेपालमा स्थापना गरिएको यो जो खस साम्राज्य छ, यसलाई अन्वेषक र इतिहासकारहरूले विभिन्न नाम दिएका छन् होइन। जस्तो विक्रम सम्वत 2012 र 13मा तिब्बतका केही वंशावली र जुम्ला तथा दुल्लुमा प्राप्त कृति स्तम्भ लगायतका केही महत्त्वपूर्ण ऐतिहासिक अभिलेखको अन्वेषण र अध्ययन गरेका एकजना पश्चिमा लेखक छन् प्राध्यापक जिसेप टुचीले preliminary report onto scientific expeditions in Nepal, Rome 1956 इस्वी, यो रोमबाट प्रकाशन भएको छ। यसलाई खस शक्ति र कहीँ उनले चाहिँ के भन्दा मल्ल राज्य पनि भनेका छन् होइन। त्यसै गरी विक्रम सम्वत 2012-13 देखि नै नेपालका ऐतिहासिक सामग्रीहरूको अन्वेषण र प्रकाशनमा विशेष सक्रिय भई होइन लाग्नुभएका योगी नारायणनाथले यसलाई अपार राज्य र त्यहाँका राजाहरूलाई सेन्जाधिराज भनेर सम्बोधन गरेको कुरा योगी नारायणनाथको सन्धिपत्र सङ्ग्रहदेखि तपाईँको चाहिँ के भन्दा धेरै पुस्तकहरूमा तपाईँले पाउन सक्नुहुन्छ। जस्तो मैले महायोगी गुरु गोरखनाथ र नेपाल भन्ने त्यो पार्ट 2मा पनि मैले योगीजीको यो कुरा राखेको छु होइन। त्यस्तै गरी जस्तो प्रोफेसर राम निवास पाण्डेले त्यहाँको इतिहासलाई पश्चिम नेपालको मध्यकालीन होइन medieval history of western Nepal र त्यहाँका राजाहरूले पश्चिमी मल्लहरू वेस्टर्न मल्ल नाम दिएर चाहिँ उहाँले लेख्नु भएको छ। त्यसै गरी अर्का इतिहासकार धनवज्र बज्राचार्य विक्रम सम्वत 2028 सालमा प्रकाशित आफ्नो एउटा लेखमा त्यहाँको इतिहासलाई कर्णाली प्रदेशको इतिहास र त्यहाँका राजालाई खस राजा भनेर उहाँले लेख्नुभएको छ। यो कर्णाली प्रदेश एक बिटो अध्ययन पृष्ठ 17मा यो कुरा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसै गरी सत्यमोहन जोशी उहाँले विक्रम सम्वत 2028मा कर्णाली लोक संस्कृति परियोजना अन्तर्गत ऐतिहासिक खण्ड उहाँको प्रकाशित छ, त्यसको पृष्ठ 17मा उहाँले त्यसलाई त्यो साम्राज्यलाई विशाल मल्ल राज्य र त्यहाँका राजाहरूलाई सिन्जापति भनेर उहाँले लेख्नुभएको छ होइन। र जस्तो उहाँले सिन्जापति लेख्नु भएको छ, जस्तो योगी नारायणनाथले सेन्जाधिराज लेख्नु भएको छ। त्यो सेन्जाधिराज र सेन्जा जस्तो सेन्जाधिराज र सिन्जापति करिब करिब उस्तै उस्तै त्यो चाहिँ के भन्दा मिल्न आउँछ होइन। यसै गरी मोहनबहादुर मल्लले 2033 सालमा सिन्जा इतिहासको डोरेटो नामक पुस्तिका उहाँले प्रकाशन गर्नुभएको छ र त्यस्तै पूर्णप्रकाश नेपाल यात्रीले सिन्जाको ऐतिहासिक रूपरेखा भन्ने उहाँले लेख्नुभएको छ। जस्तो मोहन प्रसाद खनालद्वारा विक्रम सम्वत 2030 सालमा प्रकाशित गरेको मध्यकालीन अभिलेखको पृष्ठ 20मा आदित्य मल्ल र पुण्य मल्ललाई कर्णाली प्रदेशका राजा भनिएको छ र प्रोफेसर राजाराम सुवेदीले कर्णाली प्रदेशको मध्यकालीन इतिहास विक्रम सम्वत 2054 सालमा यो प्रकाशित भएको छ, त्यसमा राजाहरूलाई खसमल्ल राजा भनेर लेख्नुभएको छ है। र जस्तो यस पुस्तकका लेखकद्वारा खस राज्य पश्चिम नेपालको खस अधिराज्य तथा खस अधिराज्य हिमाल वारपारको मध्ययुगीन साम्राज्य the Khas kingdom the trans Himalayan empire of middle age नाम दिएको र त्यहाँका राजाहरूलाई खस राजा भनिएको छ। यस प्रकार प्रमुख रूपले पाँच किसिमका दृष्टिकोण अगाडि आएका छन् र पश्चिम नेपालको मध्यकालीन इतिहास र कर्णाली प्रदेशको मध्यकालीन इतिहास, सिन्जा इतिहास र पश्चिम मल्ल राज्यको इतिहास र खस साम्राज्यको इतिहास, यो के भन्दा पाँच खण्डमा चाहिँ देखिन्छ। र जुन राज्य पश्चिम नेपालको गण्डकी प्रदेश र कर्णाली प्रदेशका अतिरिक्त दक्षिणी पश्चिमी तिब्बतको खारी प्रदेश, केदारखण्ड, कुमाउँ र गढवाल, सम्भवतः लद्दाख समेत समाविष्ट भएको चाहिँ यसमा देखिन्छ। र त्यसको इतिहासलाई पश्चिम नेपालको इतिहास, कर्णाली प्रदेशको इतिहास वा राजधानीको नामबाट सिंजा इतिहास भन्नु काठमाडौँ मात्र नेपाल हो भन्ने सरह हुन्छ। त्यसकारण त्यसलाई सिंजाको इतिहास मात्रै चाहिँ भनिन्न। मल्ल राज्य पश्चिमी मल्लहरू तथा खस मल्ल राजा भनिएको पश्चिम नेपालमा जो खस अब राजा अथवा त्यसका संस्थापक अथवा हैन अथवा नेपाल साम्राज्य नेपाल जो पुनः एकीकरण जो भयो यो खसको निरन्तरता, जो खस राजामा नागराज र प्रसिद्ध विजेता क्राचल्ल र अशोक चल्ल जस्ता प्रतापी राजाहरूलाई त्यस्ता नामाकरण र सम्बोधनले के भन्दा समेट्न चाहिँ सकिँदैन। यसर्थ यसको विस्तार र गौरवपूर्ण अतीतलाई समेट्न सक्ने उपयुक्त शब्दावली विभिन्न हुन सक्छन्। तर यो पछिल्लो तपाईँको नेपालको पुनः एकीकरण के देखिन्छ भन्दा यही तपाईँको चाहिँ के भन्दा अब जस्तो खस हैन, अब यता तपाईँको लिच्छवी पनि के भन्दा पछि विघटन भयो, खस साम्राज्य पनि विघटन भयो। अब लिच्छवी युगलाई स्वर्ण युग नै भनिन्छ हैन, त्यसको निरन्तरता देखिन्छ। अब जस्तो किराँत, त्यसैभित्र किराँतकालीन तपाईँको चाहिँ के भन्दा इतिहास पनि समेटिन आयो हैन। जस्तो अब किराँतकालको इतिहास हेर्दा हामीले महाभारतमै पुग्नुपर्ने हुन्छ। त्यो त प्रपन्नाचार्यले त्यत्रो खोज गरेर उहाँले आफ्नो अध्ययनले भ्याएसम्म होइन अब त्यो सबै इतिहास चाहिँ तपाईँको झन् उहाँले गर्नुभएको छ। अब यहाँ के छ भन्दा हिन्दू र सनातनी फरक हो। अब हिन्दू दक्षिणबाट आएको हो होइन। अब यो त के भन्दा हिमाली भेग होइन, यो हिमवत खण्ड अन्तर्गत यो के भन्दा को भूमि रहेको हुनाले त्यो हिमदु, जस्तो योगीजीले यसको हिमदुबाट हिन्दू भएको व्याख्या गर्नुभएको छ, हिमवत खण्डको के भन्दा केन्द्र भएको हुनाले यो हिमवत खण्डकै नामबाट हिन्दू भएको भन्नुभएको छ। उहाँले सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको भन्नुभएको छैन। अब यो फेरि सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको भन्ने विशेष त पश्चिमा लेखकहरूको बढी छ र विशेष त भारतका सन्त महन्तहरूले यो कुरालाई बढी उठाउनुहुन्छ। तर अब योगी नारायणनाथकोमा यो छैन। त्यसैले अब यो जस्तो हिन्दू र सनातनी फरक भन्ने त प्रपन्नाचार्यले पनि कहीँ भन्नुभएको छैन होइन। त्यसले तपाईँको झन् किराँत काललाई हेर्दा तपाईँ के भन्दा नेपाल पुनः एकीकरणको खस सभ्यता, खस संस्कृति र खस भाषासँग नजोडिकन त्यसलाई अलग्ग तपाईँको झन् हेर्न थालियो भने त्यो के हुन्छ भन्दा गलत हुन्छ क्या। त्यो माओवादीले माओको नाममा वर्ग सङ्घर्षको एजा, कम्युनिस्टको नारा त वर्ग सङ्घर्ष हो, तर उनीहरूले के भन्दा जातीय नारा बोके होइन, जातीय मुक्तिको नारा बोकेर त्यो भ्रमित पारे जस्तो हुन्छ। अनि त्यसले इतिहासलाई गलत रूपमा व्याख्या गरियो भने एकछिनलाई तपाईँको अब त्यो रमाइलो त होला होइन, कसैलाई अब त्यस्तो धन्दा उ गर्दाखेरि, तर त्यसले दीर्घकालीन रूपमा, किनभने इतिहास त 150 वर्षको हुँदैन नि त होइन, त्यसको समीक्षा त भोलिका दिनमा पनि हुन्छ होइन। त्यसले इतिहास के हो भन्दा तपाईँको जे हो त्यही रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ होइन। त्यसले हामी नेपालको सन्दर्भमा जाँदाखेरि पृथ्वीनारायण शाहको दिव्योपदेश होइन, योगीजीको सन्धिपत्र सङ्ग्रह र प्रपन्नाचार्यको किराँतकालीन इतिहास, यो तिनवटा भन्दा बाहिर गएर यहाँ हिन्दू र सनातनी फरक हो भन्ने, अनि पृथ्वीनारायण शाहको दिव्योपदेश पनि होइन, यो तपाईँको अण्ठसन्ठ, यो त ओलीहरू बोले जस्तो, जस्तो यो के भन्दाखेरि हाम्रो युग पाठकजीहरू बोले जस्तो, अब यो त यसमा त चुक्नु भएको छ हाम्रो रमेश ढुङ्गेलजी पनि, कुनै समय त बोल्नुभयो उहाँ पनि, पछि उहाँले करेक्सन गर्नुभयो होइन। त्यो धेरै तपाईँको चाहिँ महँगो पर्छ है। जबकि अब ओलीजीले त 25-26 सालमा लेखिएको भन्नुभयो, जबकि 1985 को यहाँ राणाहरूले छाप्न नदिएर दार्जिलिङबाट छापेको कपी त मसँग छ, 2009-10 सालको त अहिले पनि जति पनि पाउन सकिन्छ। त्यसले यो खतरनाक छ है। जस्तो माओको नाममा माओको आवरणबाट जसरी पश्चिमा मुभमेन्ट चलाइयो, त्यसले यो तपाईँको चाहिँ के भन्दा नेपालको यो पछिल्लो जो खस संस्कृति, खस भाषा, त्यसको जो निरन्तर, त्यसकारण माओवादीले पनि आक्रमण चाहिँ उनीहरूले खसमाथि गरेका थिए नि त्यो हिंसाकालमा पनि, किनभने खस अहङ्कारवाद भन्ने उनीहरूले त्यो शब्द कोइन गरेका थिए। जस्तो माओवादीले आक्रमण गर्दा के भन्दा जस्तो पृथ्वीनारायण शाहमाथि गरे, भानुभक्तमाथि गरे, होइन। भानुभक्तमाथि गरेको के भन्दा नेपाली भाषाले एकीकरण गर्यो भने भाषा के भन्दा खस भाषा हो, त्यो त त्यहीँबाट जोडिएको छ। त्यसकारण उनीहरूले एट्याक गर्दा भानुभक्तलाई एट्याक गरेको कारण के हो भन्दा भानुभक्तले रामायणलाई नेपालीमा सरलीकरण गरिसकेपछि त्यो भाषाले विस्तृत रूप लियो क्या त्यति बेला। त्यसकारण उनीहरूले भानुभक्तमाथि एट्याक गर्नुको कारण थियो। जस्तो पृथ्वीनारायण शाहमाथि किन एट्याक गर्यो भन्दा खस भाषा, खस संस्कृति र त्यसको निरन्तरता उहाँले दिनुभयो, यो असली हिन्दुस्तान रहेछ भन्नु उहाँले के भन्दा किराँतकालीन पौराणिक तपाईँको चाहिँ के भन्दा इतिहासलाई पनि त्यसैमा समेटेर निरन्तरता दिनुभयो, त्यो फेरि त्यसलाई अलग गराएर निरन्तरता दिएको होइन होइन। त्यसले गर्दाखेरि यो त जोडिन आउँछ। जस्तो महाभारतकालीन इतिहास जस्तो अब प्युठानको स्वर्गद्वारीमै सँगै जोडिन्छ होइन। त्यति बेला अब पाण्डवहरू के भन्दा स्वर्गद्वारी आएको पापमोचनको निमित्त जस्तो सगोत्रीहरूको अब युद्धमा हत्या भएको हुनाले त्यसको तपाईँको के भन्दा त्यो पाप मोचनको निमित्त उहाँहरू स्वर्गद्वारी आएको त्यो इतिहास पनि छ। त्यो के भन्दा पौराणिक इतिहास हो है। त्यसले हामीले हेर्दाखेरि के भन्दाखेरि यो दुईटै कोणबाट हेर्नुपर्छ क्या होइन। हामीले हेर्दा दुईटै कोणबाट हेर्नुपर्छ र यो पछिल्लो नेपालको पुनः एकीकरण भनेको खस भाषा, खस संस्कृति तपाईँको चाहिँ के भन्दा अब कै एउटा निरन्तरता गोर्खाले दियो होइन, त्यो निरन्तरता गोर्खाले दियो र त्यसमा के भन्दा किराँत सभ्यता संस्कृति सबै त्यसलाई पनि त्यसैभित्र तपाईँको के भन्दा समेटेर यो चाहिँ अगाडि गयो। जस्तो त्यसकारण हामीले हेर्दा यसरी हेर्नु, जस्तो अब तपाईँको मध्ययुगमा आउँदाखेरि परिवहन र सञ्चार सम्मानका समस्या, उन्नत शक्तिको अभावले पर्वतीय धरातलमा ठुलो राज्यको अस्तित्व अब के भन्दा सम्भव त्यति बेला कठिन थियो, किनभने अब अहिलेको जस्तो यातायात सूचना सञ्चारको विकास भएको थिएन र त्यति बेला खस सम्राटहरूको नेतृत्वमा वेगवती नदीहरू, हिमाच्छादित दुर्लङ्ग पर्वतमाला र घना जङ्गलले तेर्स्याएका प्राकृतिक व्यवधान र अनेकौं खण्डमण्डलेश्वरका प्रतिरोधमाथि विजय गरे। उनीहरूले त्रिशुलीदेखि सतलजसम्मको जुन हिमाल वारपार साम्राज्य, ट्रान्स हिमालय इम्पायर होइन, यो त्रिशुलीदेखि सतलजसम्मको उनीहरूले चाहिँ कायम गरेको देखिन्छ र खस देशको त्यो साम्राज्यलाई खस साम्राज्य होइन उनीहरूले चाहिँ नामाकरण। त्यसले दुल्लु कीर्ति स्तम्भको श्लोक 19मा पनि पृथ्वी मल्लको राज्यलाई खस साम्राज्य चाहिँ भनिएको छ। यो कुरा खस साम्राज्यको इतिहास प्रोफेसर सूर्यमणि अधिकारीले त्यो पुस्तकको पृष्ठ 16मा उल्लेख गर्नुभएको छ र यो प्रकाशन चाहिँ भुँडी पुराण प्रकाशनले प्रकाशन गरेको छ। त्यस जस्तो अब त्यो जस्तो खसको खस त्यति बेलाको खस राज्य अर्थात् खस साम्राज्यको भौगोलिक सीमा कस्तो देखिन्छ भने खस साम्राज्यले हिमाल वारपार फैलेर एउटा साम्राज्य ट्रान्स हिमालय इम्पायरकै रूप लिएको देखिन्छ। उत्तर भारतको गयामा प्राप्त भएको एउटा अभिलेख हैन, त्यसमा त्यो अभिलेखमा नागराजका छैटौं उत्तराधिकारी सम्राट अशोक चल्लालाई सपा दलच्छ शिखरिच्छ माला पाल चुडामणि हैन 1.25 लाख पर्वत देशका राजाहरूका मुकुटमणि भनेर उल्लेख गरिएको छ। यो पण्डित भगवानलाल इन्द्रजीले सपा दलच्छ शिखरको अर्थ उनले चाहिँ यसलाई कसरी गरेका छन् भने सपा दलच्छ शिवालिक पर्वतहरूको पुरानो नाम हो। सपा दलच्छको शाब्दिक अर्थ 1.25 लाख हुन्छ, जुन यस पर्वतमालाका शिखरहरूका सङ्ख्याको आधारमा दिएको निश्चित हुन्छ। संस्कृत नाम सपा दलच्छ प्राकृतमा 1.25 लख भयो अनि शिवालिक हुन गयो भनेर यो Bhagwanlal Indrajit the inscription of Gaya हैन, यो इपिग्राफिका इन्डिका भोल्युम 10 9 1913-14 इस्वी सम्वत पृष्ठ 345 मा यो कुरा उल्लेख गरिएको छ है। र जस्तो खस साम्राज्यका एकजना सामन्त कमादेश कुमाऊका राजा पुरुषोत्तम सिंहले गयामा गन्धकोटी बनाउन सम्राट अशोक चल्लालाई विनम्रतापूर्वक ढोगेर अनुमति लिएको पनि उल्लेख पाइएको छ। र यसले के देखिन्छ भने कम्तीमा पनि नारायणीदेखि पश्चिमको शिवालिक पर्वत देश अशोक चल्लाका पालामा त्यति बेलाको खस साम्राज्यमा रहेको कुरा यो तपाईँ यसले पनि देखाउँछ। यो G2G OP CIT number 4 पेज नम्बर 52-63 परिशिष्ट 1 मा यो कुरा चाहिँ उल्लेख छ। यसै गरी अशोक चल्लकै पालामा गण्डकी प्रदेश पनि खस साम्राज्यको अधिकारमा आइसकेको तपाईँको चाहिँ देखिन्छ यो अशोक चल्लकै समयमा। र त्यही गण्डकी अन्तर्गत हो गोर्खा राज्य हैन। अब गोर्खा तपाईँको चाहिँ कहाँ थियो भन्दा जो पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्नुभयो यो त त्यही गण्डकी अन्तर्गतकै हो। जस्तो गोर्खा, कास्की, तनहु होइन, यो त्यही गण्डकी अन्तर्गतै छ। र गण्डकी प्रदेश अधिकारमा आइसकेको हुँदा उनका उत्तराधिकारी जितारी मल्ल, आदित्य मल्ल र पुण्य मल्लले धेरै पटक नेपाल उपत्यका, काठमाडौँ उपत्यका आक्रमण गर्न चाहिँ उनीहरू चाहिँ आए है। किनभने गण्डकी उनीहरूले आफ्नो यो अधीनमा लिइसकेपछि उनीहरू काठमाडौँमा पनि आक्रमण गर्न आए, जो पछि पृथ्वीनारायण शाहले पुनः एकीकरण पछि गर्नुभयो होइन। अहिले खस साम्राज्य विघटन भयो होइन, पछि लिच्छवीहरू पनि विघटन भए, 2224 भए, त्यसपछि मात्रै। त्यसैले यो के भन्दा त्यो निरन्तरता हो कि ऐतिहासिक कडीबाट हेर्दा। जस्तो यो गोबम पत्र 2648 मा यो कुरा उल्लेख छ र आदित्य मल्ल र पुण्य मल्लले गोर्खाको तागभाइ गुम्बाको व्यवस्था बाँधिदिएका थिए र यो र खस साम्राज्य पूर्वमा त्रिशुली नदीसम्म फैलिएको चाहिँ देखिन्छ। यो इतिहास चाहिँ तपाईँको हेर्दाखेरि। त्यसैले तपाईँको यो अब हामीले हेर्दा इतिहासको के भन्दाखेरि यो विविध तथ्यबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। हामीले यसलाई जस्तो कथ्यका आधारमा भन्दा पनि हामीले चाहिँ के भन्दा इतिहासका तथ्यहरूले के देखाउँछ हैन। त्यसले यो तपाईँको किराँतकालीन इतिहास पनि यो पछिल्लो इतिहास, अब तपाईँ मैले भने नि पौराणिक इतिहास त अब महाभारतकालीन इतिहास, रामायणकालीन इतिहास, जस्तै किराँतकालीन इतिहास पनि एउटा पौराणिक इतिहास हो। यो के भन्दा यही पछिल्लो चरणमा चाहिँ लिच्छवी, खस होइन र गोर्खासँग के भन्दा समेटिएको देखिन्छ कि हैन। र सम्राट क्राचल्ल देवले विक्रम सम्वत 1220 मा उनले चाहिँ कुमाउँ विजय गरेका थिए यो। र उनका छोरा अशोक चल्लले गढवाल समेत विजय गरी गोपेश्वर गढवालमा विजय स्तम्भ खडा गरेका थिए र यसरी कुमाउँ र गढवाल खस साम्राज्यमा सम्मिलित रहेको देखिन्छ। यो तपाईँको के भन्दाखेरि डाक्टर सूर्यमणि अधिकारीले खस साम्राज्यको इतिहास यो पृष्ठ 17 मा यो कुरा उल्लेख गर्नुभएको छ हैन। र तिब्बतका विभिन्न वंशावलीहरूलाई हेर्दा खस सम्राटहरूलाई दक्षिण पश्चिमी तिब्बतको डरी प्रदेश नागरिज कर्सुमका शासकका रूपमा उल्लेख गरेका छन्। यो G Tucci OPCIT number 4 page number 52-63 मा यो कुरा उल्लेख छ। र डरी प्रदेशको भौगोलिक स्थितिको बारेमा जस्तो अलेक्जेन्डर कनिङ्गमले के लेखेका छन् भने डरी प्रदेश गुगे, गाङ्ग्रे र पुरुङ नामका तीनवटा साना जिल्लामा विभाजित थियो र ती मध्येमा गुगे सबैभन्दा ठुलो थियो। यसमा थोलिङ र तस प्राङका प्रसिद्ध नगर पर्दछन् र पवित्र तालहरू मानसरोवर र राकस ताल वरपरको क्षेत्रलाई भनेपछि यो अहिलेको जो तिब्बतमा पर्छ, सम्भवतः यो मानसरोवरको बारेमा योगीजीको त्यो सीमाको कुरा मात्रै होइन, धार्मिक उसँग जोडिएको हो होइन। जस्तो मानसरोवर के हो भन्दाखेरि 22-24 राज्यहरू एकीकरण गर्दाखेरि बहादुर शाहकालीन समयमा त्यो कर्णाली अन्तर्गत थियो होइन, जुम्ला अन्तर्गतै थियो, त्यो नेपालमा पर्छ होइन। त्यसले त्यो मानसरोवर र जो रकसताल भन्छ, जस्तो राक्षसताल, त्यो रकसताल भनेको राक्षसताल, जस्तो कर्णालीको शिर चाहिँ राक्षसताललाई मानिन्छ क्या। त्यसकारण कर्णाली नदीको तपाईँको किनारमा काहीँ पनि तपाईँले धार्मिक तीर्थस्थलहरू पाउनुहुन्न, किन त्यसको प्रारम्भ नै राक्षसतालबाट, यसलाई राक्षसताल पनि भन्छन्। जस्तो तपाईँले कालीगण्डकीको किनारमा जानुभयो भने सबै तीर्थस्थलहरू पाउनुहुन्छ होइन, जस्तो मुक्तिनाथ, रिडी, देवघाट होइन, त्यो सबै के छ भन्दा कालीगण्डकीको किनारमा छ। अब पूर्वमा कोशीमा जानुभयो भने तपाईँले पाउनुहुन्छ होइन। अब गण्डकीको किनार त त्यही कालीगण्डकी भइ नै हाल्यो, तर तपाईँले कर्णालीमा चाहिँ पाउनुहुन्न। कर्णालीमा किन पाउनुहुन्न भन्दा कर्णालीको मुहान यो राकसताल अर्थात् यो राक्षसताल भन्छन् यसलाई, त्यो भएको हुनाले कर्णालीमा तपाईँले चाहिँ धार्मिक तीर्थस्थलहरू पाउनुहुन्न। यो कतिलाई थाहा छ होइन। प्रायः हाम्रो धार्मिक तीर्थस्थलहरू नदी किनारमै तपाईँको हुन्छन् नि, त्यसले हामीले जल देवताको रूपमा भगवान् विष्णुलाई पुज्नुको कारण त्यो हो क्या।
जस्तो यो पञ्चतत्त्वसँग जोडिएको छ, जस्तो जल, अग्नि, होइन, वायु, आकाश, होइन, पृथ्वी, होइन, यो पञ्चतत्त्व। अब जस्तो चार भागले नमानेको भनेको आकाश तत्त्व नमानेको, अरू तपाईँको चार तत्त्व त के भन्दा चार भागले पनि मान्नुहुन्छ, होइन। त्यसमध्ये जल देवताको रूपमा हामीले भगवान् विष्णुलाई पुज्छौँ। त्यसैले यहाँ विष्णु फरक हो, भगवान् के भन्दा अब तपाईँको चाहिँ शिवजी फरक हो भनेर अण्ठसन्ठ व्याख्या गर्न थाल्यो भने कहाँ हुन्छ? तत्त्व बुझ्नु छैन, होइन। त्यसै चाहिँ अब त्यो कसले के लगाइदिएको छ त्यो आधारमा व्याख्या गरेर त हुँदैन। त्यसकारण जस्तो मैले अघि सुरुमै भने, जस्तो नेपालका राजालाई तपाईँको हिन्दूहरूले मात्रै होइन, बौद्धहरूले पनि किन नेपालको राजा खोज्छन् त भन्दा ऐतिहासिक रूपमा त्यो जोडिएको छ कि जस्तो गुरु गोरखनाथको गुरु मत्स्येन्द्रनाथ, मत्स्येन्द्रनाथलाई संसारभरिका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन् भने गुरु गोरखनाथलाई तपाईँको चाहिँ के भन्दा मत्स्येन्द्रनाथका चेला र नेपालको कुल गुरुको रूपमा पुज्ने गर्छन्। त्यहाँ हिन्दू र बौद्ध भन्ने छुट्टिँदैन कि त्यो छुट्याउन तपाईँले थाल्नुभयो भने तपाईँ गलत दिशातिर जान थाल्नुभयो है। त्यसैले जस्तो मानसरोवर राकसताल भन्छन् र यस वरपरको क्षेत्रलाई जस्तो गाङ्ग्री, होइन, कैलाश भनिन्छ र यो गोग्रा अर्थात् कर्णाली नदीको माथिल्लो उपत्यकालाई पुरङ भन्छन्, होइन। यो कुरा अलेक्जेन्डर यो कनिङ्गम लद्दाख न्यू दिल्ली 1863 इस्वी सम्बन्धमा प्रकाशित भएको यो पुस्तकको पृष्ठ 40 मा यो कुरा उल्लेख छ। यो अलेक्जेन्डर कलिङ्गमको लद्दाख यो दिल्लीबाट प्रकाशित भएको 1863 इस्वी सम्बन्धको यो पुरानो भन्नुहोस् न, यो करिब अब अहिले 2025 छ, 1863 भनेपछि यो करिब 150 वर्षभन्दा पहिलाको, हैन, यो पुस्तकमा चाहिँ यो कुरा उल्लेख छ। त्यसैले पश्चिम तिब्बतका विभिन्न वंशावलीका विवरण हेर्दा प्रोफेसर जिसेप टुचीले के लेखेका छन् भने यसमा 12औं शताब्दीको अन्तमा खसहरूले गुगेर पुरुङ राज्यमाथि सम्भवतः लद्दाखमाथि पनि उनीहरूले आक्रमण गरे, जो अहिलेको लद्दाखको विषय त चीन र तपाईँको अहिले भारतको जो विवाद छ। र 13औं शताब्दीको अन्तमा पुरुङ पुगेर पश्चिम नेपाल एकीकृत भएर मल्लहरूको शक्ति त्यति बेला चरमोत्कर्षमा पुग्यो भनेर यो जी टुचीले OPT CIT number page number 4 page number 129-30 मा उनले आफ्नो पुस्तकमा यो कुरा उल्लेख गरेका छन्, हैन। र अशोक चल्लाका अभिलेख उत्तर भारतको बोधगयामा प्राप्त भएका छन् र शिवालिक पर्वतमाला दक्षिणको बाहिर तराई खस साम्राज्य अन्तर्गत रहेकोमा सन्देह छैन र रिपु मल्लका अभिलेख नेपाल तराईका लुम्बिनी र कपिलवस्तुमा प्राप्त भएका छन् भनेर उल्लेख गरिएको छ। र यस प्रकार उत्कर्षका दिनहरूमा खस साम्राज्य सम्पूर्ण पश्चिम नेपाल र दक्षिण पश्चिम तिब्बत, कुमाउँ तथा गढवाल, लद्दाख, हैन, र तपाईँको यो के भन्दा पूर्वमा अब, हैन, यो अब पूर्वमा तपाईँको के भन्दा त्रिशुली नदीसम्म यो फैलिएको देखिन्छ। र यसलाई के भन्दा उनीहरू जस्तो खस राज्य अर्थात् त्यति बेलाको तपाईँको चाहिँ खस टेरिटोरीको रूपमा लिने गरिन्छ। त्यसले यो पछिल्लो तपाईँको नेपालको एकीकरण, हैन, जस्तो मैले पछिल्लो एकीकरण जस्तो पृथ्वीनारायण शाहलाई पुनः मैले अघि नै भने नि, जस्तो उनीहरू गण्डकी प्रदेशपछि उनीहरू के भन्दा काठमाडौँ उपत्यकामा पनि प्रवेश गरे। काठमाडौँ उपत्यका उनीहरूले जितेपछि यहाँको तपाईँको त्यति बेलाको 5000 उनीहरूले तिर्ने भन्ने भयो। त्यसपछि तपाईँको चाहिँ अब बार्गेनिङ गरेपछि 4000 वार्षिक त्यति बेलाको खस राजालाई अथवा खस सम्राटलाई काठमाडौँ उपत्यकाका राजाहरूले तपाईँको चाहिँ के भन्दा तिर्ने गरेको इतिहास पनि छ, हैन। त्यो त्यसले गर्दाखेरि यो जस्तो पृथ्वीनारायण शाहलाई सहज के भयो भने जस्तो भाषा, जस्तो यो विस्तार भन्ने यो पश्चिमाहरूले उ गरिदिएको राज्य विस्तार होइन, यो एकीकरण नै हो। एकीकरण किन हो भन्नुहुन्छ भने जस्तो एकीकरणलाई सहज चाहिँ केले बनायो भन्दाखेरि भाषाले बनायो। एउटा खस भाषा, गोर्खाले त्यही गोरखनाथ भाषा, जस्तो योगी नारायणनाथले यसलाई गोरख भाषा पनि भन्नुभएको छ, त्यसले त्यो एउटा भाषाले पनि सहज गरायो। अर्को तपाईँको सभ्यताको दृष्टिकोणले पनि जस्तो समन्वयात्मक सभ्यता खसहरूको पनि त्यो देखिन्छ, विशेष त उनीहरूको पनि समन्वयात्मक अध्यात्मवाद नै तपाईँको चाहिँ देखिन्छ। र सभ्यताको दृष्टिकोणले पनि त्यसैलाई जस्तो पछ्याउनु भयो। जस्तो नाथान्त परम्परा, जस्तो खसहरू पनि के भन्दा शैव परम्परा, शैव बौद्ध परम्परा का अनुयायीहरू थिए खस राजाहरू पनि। अब जस्तो लिच्छवीहरू पनि त्यही थिए होइन। अब पछि तपाईँको भन्दा 2200 2400 भए। त्यसले जस्तो भाषाको दृष्टिकोणले खस भाषा त्यो नेपाली भाषा गोर्खा भाषाको रूपमा विकास भयो। त्यो पहिलेदेखि के भन्दा त्यो भाषाको माध्यम थियो। जस्तो लिच्छवीहरूलाई पनि त्यसैले सहज गरेको थियो। आखिर गोर्खा त के भन्दा 2200 2400ले पनि काउन्ट गर्दैन थियो नि त होइन। अब पृथ्वीनारायण शाह तपाईँको के भन्दा जो मकवानपुरमा विवाह गर्ने तपाईँको निर्णय भइसकेपछि त्यो इतिहास तपाईँको हेर्ने हो भने अब त्यो गोर्खाली राजा गोर्खालाई उनीहरूले त्यति बेला चाहिँ के भन्दा ह्यापेको तपाईँको चाहिँ नि होइन। त्यसले गर्दा अब गोर्खालाई त तपाईँको के भन्दा यो 2200 2400हरूले पनि काउन्ट गर्दैन थिए। अब जब गुरु गोरखनाथको दर्शन भेट, किनभने यो अब जब प्राप्त गर्नुभयो पृथ्वीनारायण शाहले, अब यसमा मैले भने यो अब नरभूपाल शाहलाई छोराहरू नभइसकेपछि लामाहरूको भूमिका पनि यहाँ देखियो। त्यसले जस्तो यहाँ हिन्दू बौद्ध तपाईँको अब एकीकरणमा त मुसलमानहरू पनि छन् हेर्नुहोस्। अब यो तपाईँको चाहिँ पृथ्वीनारायण शाह काशी गएको समयमा हतियार बनाउनको निमित्त अब तपाईँको चाहिँ के भन्दा हुन त नेपालमा मुसलमान त रत्न मल्लको पालादेखि नै आएका छन् अब इतिहासमा त, त्यसले मुसलमानहरूले हतियार बनाएर त्यो सहयोग गरेको त्यो इतिहास पनि छ। त्यसले एकीकरणमा उनीहरूको पनि भूमिका छ यहाँका रैथानेहरूको होइन। अब यो अहिले आएका यी विविध तपाईँको मिसनरीहरूको त फरक भूमिका भयो। जस्तो पृथ्वीनारायण शाहले यहाँबाट लखेट्दा पादरी मात्र लखेट्नु भएको छैन क्या, त्यो 500 नागाहरू पनि लखेट्नु भएको छ। जस्तो यो कुरा तपाईँको जस्तो किन उल्लेख गर्दैनन् भन्दा जस्तो त्यति बेलाका नागाहरू के हुन् भन्दा अहिलेका आरएसएस जस्ता हुन्। यो तपाईँको झन् के भन्दा बुझ्न जरुरी छ होइन। त्यसले त्यो जस्तो नागाहरूको कुरो यहाँ किन उठाउनन् भन्दा त्यो तपाईँको हिन्दू अब संस्कार संस्कृतिसँग जोडिएको हुनाले उठाएनन्, तर एकीकरणको क्रममा त्यो तपाईँको जुन हटाएको इतिहास छ। त्यसले पृथ्वीनारायण जस्तो पुनः एकीकरण तपाईँको खसको निरन्तरता किन हो भने भाषाले एउटा सहयोग गर्यो, यसको संस्कार र संस्कृति पनि तपाईँको के भन्दा त्यति बेलाको खस साम्राज्य खस शासकहरूले जुन संस्कार र संस्कृति समन्वयात्मक तपाईँको चाहिँ के भन्दा संस्कार र संस्कृति उनीहरूको थियो, ठ्याक्कै गोर्खाले पनि त्यसैलाई लियो, त्यसैलाई लियो। अब गुरु गोरखनाथको आशीर्वचन, उता भगवन्तनाथ गोरखनाथकै चेला, अब तपाईँको उता जस्तो बैतडीमा बरननाथ, यो जस्तो अझ तपाईँ के छ भन्दा भगवन्तनाथको त र रतननाथको त अब अलिअलि तपाईँको जुन के भन्दा उठेको छ ऐतिहासिकको, जस्तो अझ बैतडीको बरननाथको उठेको छैन। मैले यो नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तकमा थोरै चाहिँ राखेको छु। जस्तो बरननाथको पनि ठुलो भूमिका छ। उहाँले पश्चिम तपाईँको के भन्दा गोर्खा एकीकरणको क्रममा गोर्खाली सेनालाई संरक्षण दिएर उहाँले सहयोग गरेको चाहिँ तपाईँको चाहिँ इतिहास छ होइन। त्यसले गर्दाखेरि जस्तो फेरि हामी तपाईँको जस्तो यो मैले अघि नै भने नि, जस्तो नरभूपाल शाहलाई तपाईँको जुन अब यो छोराछोरी नभएपछि जुन लामा ल्याइयो होइन, जुन लामा ल्याएर मैले अघि नै भने अब त्यसपछि पृथ्वीनारायण शाह जन्मेको इतिहास छ। अब लामाले आफ्नो प्रविधि, अब आफ्नो भएको शक्ति होइन, आफ्नो तन्त्र मन्त्र औषधि होइन सबै चिज गरिसकेपछि जन्मेको इतिहास छ। फेरि यसको अर्थ दलाई लामा हाम्रो अनुकूल चाहिँ होइन। फेरि तपाईँको के भन्दाखेरि तिब्बतको स्यामर्पा लामा चाहिँ नेपालको हितकारी हुन्छ। जस्तो दलाई लामासँग त हाम्रो 3 पटक नै युद्ध भएको छ होइन, यहाँनिर छ कि यहाँ फेरि हामीले बौद्ध भनेर सबैलाई एकै ठाउँमा हेर्न खोज्यौँ भने हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले गलत हुन्छ। त्यसैले मैले जहिले पनि तपाईँको नेपाल एकीकरणको जगबाट हेर्नुपर्छ भनेको कारण चाहिँ यो होइन। जस्तो स्यामर्पा लामा नेपालको के भन्दा एकीकरणको पक्षधर हुन्, तर दलाई लामा कहिले पनि होइन। दलाई लामाको कारण नेपाल 3 पटक युद्ध गर्नु परेको छ चीनसँग, त्यो इतिहास छ होइन। त्यसले हामीले ठ्याक्कै जस्तो तपाईँको झन् अब यहाँ हामी हिन्दू हिन्दू भनेर गयौँ भने तपाईँको नागाहरू पनि हिन्दू नै थिए नि। पृथ्वीनारायण शाहले किन एकातर्फ पृथ्वीनारायण शाहले यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुलाधर्म नछोड्नु भनेर दिव्य उपदेशसहित आफ्ना एउटा नीति र कार्यक्रम दिएर जानुभयो। अर्कोतर्फ एकीकरणको क्रममा नागाहरूलाई हटाउनु, के भन्दा यहाँबाट लखेट्नु पर्यो भनेपछि त्यो किन पर्यो त भन्दा ती एकीकरणका विरोधीहरू थिए। हिन्दू त थिए तर एकीकरणका विरोधीहरू थिए।
जस्तो अहिलेको आरएसएस के हो, ठ्याक्कै त्यही हो, एकीकरणको विरोधी हो कि। जस्तो अहिलेको तपाईँको चाहिँ आरएसएस भनेको होइन। जस्तो तपाईँको के भन्दा खस इतिहास, खस भाषा, खस संस्कृतिलाई दुत्कार्नेहरू पनि कस्ता हुन् भन्दा त्यस्तै हुन् ठ्याक्कै कुरा तपाईँको राष्ट्रियताको गर्ने होइन। तर नेपालको एक र अनि अर्को के भन्दा यो खस र हिन्दू फरक हो भन्ने फेरि अर्को छ है, यो अर्को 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 मिसनरी छ। त्यो फेरि ऊ फेरि आफूलाई जस्तो मस्टो फरक हो होइन, अब तपाईँको चाहिँ के भन्दा हिन्दू फरक हो भनेर यो अर्को छ नि, यो फेरि अर्को मिसन छ होइन। यसको व्याख्या त तपाईँको सबै योगीजीले गरिदिइसक्नु भएको छ। मस्टो त तपाईँको के भन्दा शिवका गणहरू रहेको कुरा होइन, जो यो संस्कृति के पनि के छ भन्दा पश्चिमबाटै आएको छ होइन। जस्तो मस्टो पनि के भन्दाखेरि यसको पनि केन्द्र त पश्चिम नै हो नि त होइन। त्यस कारण यो विविध रूपबाट आएका छन् होइन। जस्तो मस्टो अलग हो होइन, अब के भन्दा हिन्दू अलग हो, जस्तो खस अलग हो होइन, खस हिन्दू होइन भने यो एउटै हो क्या। जस्तो के भन्दा अब किराँत चाहिँ के भन्दा चाहिँ अलग हो होइन, यो खसको कुनै उनै छैन भने यो होइन। जस्तो किराँत पनि कहाँनिर समेटिएको छ भन्दा त्यो तपाईँको चाहिँ लिच्छवी खस नेपाल पुनः एकीकरणभित्र किराँतकालीन इतिहास पनि त्यहाँनिर समेटिएको छ। त्यसले किराँतकालीन इतिहास के हो भन्दाखेरि तपाईँको महाभारतकालीन इतिहास जस्तै हो। किनभने त्यो मैले सबै पढाएको छ, त्यो प्रपन्नाचार्यको किराँतकालीन इतिहास मैले चाहिँ के भन्दा पुरै पढाएको छु होइन। त्यसले गर्दाखेरि जस्तो अब किराँतको नाम लिने हिन्दू र सनातनी फरक हुन् भन्ने होइन, अनि प्रपन्नाचार्य र योगी नारायणनाथको नाम, पृथ्वीनारायण शाहको नाम लिने, अनि दिव्य उपदेशमाथि पनि प्रहार गर्ने, अनि योगीजीको वैदिक समाजवादमाथि पनि प्रहार गर्ने र अनि त्यो विखण्डनमा जहाँ सहायक हुन्छ एउटा तपाईँको झन् के भन्दा तस्बिर र कोटेसन लिने, जस्तो माओवादीले त्यही गरे नि त होइन। माओको एउटा कोटेसन जहाँनिर तपाईँको के भन्दा यो विखण्डन गर्नलाई, टुटाउनलाई सहयोग उनीहरू आयो नि त, यो कोचिला मेचिला होइन, झन् तपाईँको खस अहङ्कारवाद यो आदि इत्यादि उनीहरूको के भन्दा सबै टुटाउनेतिर आयो। त्यो के पश्चिमाहरूको मिसन नै त्यही थियो, फुटाउ र हत्याउ थियो होइन। त्यसले जस्तो मुकुन्द के भन्दा उनीहरूले माओको लगाएर आएको थियो होइन। त्यसले के भन्दा हामीले हेर्ने भनेको एकीकरणको जगबाट हेर्ने हो कि होइन, एकीकरणको जगबाट हेर्ने हो। र हामीले एकीकरणको जगभन्दा बाहिरबाट गयौँ भने होइन त हामी चाहिँ के भन्दा निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसले हामीले के भन्दाखेरि निदाएकोलाई उठाउने हो क्या, बहाना गरेकोलाई उठाउने हो भने त्यसले मैले यो भिडियोमा तपाईँहरूलाई यो जति पुस्तकहरूका रेफरेन्स सहित दिएँ, त्यसले यो नेपाल पुनः एकीकरण के हो भन्दाखेरि खस भाषा, खस संस्कृति, अब तपाईँको के भन्दा सभ्यता, त्यसको निरन्तरता हो। फेरि तपाईँको चाहिँ अब त्यो जस्तो लिच्छवीहरूको, लिच्छवी युगलाई त स्वर्ण युग भनिन्छ होइन, त्यसको निरन्तरता हो। र नेपालको किराँतकालीन इतिहास पनि जस्तो त्यसैभित्र यही एकीकरणभित्र एकीकृत तपाईँको चाहिँ नेपालभित्र के भन्दा किराँतको इतिहास पनि त्यही नै हो। अब किराँतको इतिहास के हो भन्दाखेरि किराँतकालीन इतिहास महाभारतकालीन इतिहास हो होइन। जस्तो तपाईँको चाहिँ के भन्दा अब प्रपन्नाचार्यले उल्लेख गर्नुभएको छ, जस्तो महाभारतको युद्धमा किराँत राजाहरूको जो पाण्डव र कौरवको युद्धमा ध्रुवीकृत भयो, अहिलेको विश्वयुद्ध जस्तो भनौँ न त्यो, मैले एउटा प्रतिबिम्बित इक्जाम्पल मात्रै दिएको। त्यो कौरव र पाण्डवको युद्ध त्यहाँ तपाईँको चाहिँ के भन्दा हुँदाखेरि किराँत राजाहरूको पनि उपस्थित रहेको कुरा उहाँले उल्लेख गर्नुभएको छ। भनेपछि अब त्यसले के तपाईँको बुझ्न सकिन्छ भन्दा किराँतकालीन इतिहास भनेको महाभारतकालीन समकक्षी इतिहास हो होइन। र त्यो लिच्छवी र नेपालको खस र नेपाल पुनः एकीकरणसँग जोडिएर तपाईँको चाहिँ के भन्दा त्यो समेटिएको छ क्या। त्यसलाई हामीले त्यसरी हेऱ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्छौँ। त्यसैले तपाईँ चाहिँ हिन्दू फरक हो, सनातनी फरक हो होइन, अब पृथ्वीनारायण शाहको दिव्य उपदेशै होइन होइन। अब तपाईँको के भन्दा यस किसिमले तपाईँको चाहिँ जानु भनेको उही माओवादको नाममा अब यो तपाईँको चाहिँ के भन्दा जस्तो सिआईका पूर्व अधिकारी जन केनेथ न्याउसले लेखेका छन् नि अर्फान्स अफ the cold वारमा माओइस्ट मुभमेन्ट के हो भन्ने कुरा, कसरी तपाईँको चाहिँ पश्चिमले कसरी मिसनरीले चलायो भन्ने उनले लेखेका छन्। ठ्याक्कै त्यो कोणमा पुगिन्छ, कोही जानेर पुगिन्छ, कोही न। जस्तो माओवादीमा लाग्ने पनि क्रान्ति भनेर लाग्ने, सबै त किन यस्तो धन्दा होला भनेर त लागेन होइन। त्यो नेतृत्व नै गर्नलाई पनि तपाईँको के भन्दा अब नेता बनाइदिए यस्तो धन्दा होला भन्ने त्यो नेतृत्व नै गर्नले पनि नबुझेको हुनसक्छ क्या।
नेतृत्व नै गर्ने जस्तो मोहन वैद्यले पनि त्यो नबुझ्या हुनसक्छ, प्रचण्ड बाबुरामहरूले पनि नबुझ्या हुन सक्छन्, पछि बुझ्दाखेरि डुबिसकेका हुन सक्छन्, त्यस्तो चाहिँ हुन्छ। अनि त्यसले हामीले जस्तो त्यसकारण नेपालको राजालाई बौद्ध धर्मावलम्बीहरूले प्राथमिकता, जस्तो बौद्ध राजाहरू पनि छन्, उनीहरूले नेपालकै राजा किन खोज्छन् त? यो इतिहाससँग जोडिएको छ क्या, होइन? जस्तो मत्स्येन्द्रनाथ त हिन्दू बौद्ध दुवैका तपाईँको जुन के भन्दा पूज्य हुनुहुन्छ, गोरखनाथ त हिन्दू, जस्तो गोरखनाथ त 84 सिद्धभित्र तपाईँको त नाथान्त परम्परामा 84 सिद्धभित्र त गौतम बुद्ध पनि हुनुहुन्छ, नागार्जुन हुनुहुन्छ, होइन? अहिले तपाईँको चाहिँ राजा ज्ञानेन्द्र बसेको ठाउँ त नागार्जुनले साधना गरेको ठाउँ हो नि त त्यो। अब यहाँका अहिलेका शासकहरूलाई त अब यो इतिहास पो थाहा छैन, होइन? त्यो त के भन्दा तन्त्र विद्याअनुसार नागार्जुनले त्यहाँ साधना गरेको ठाउँ हो, होइन? त्यसले गर्दा जस्तो 84 सिद्धभित्र त गौतम बुद्ध पनि हुनुहुन्छ। जस्तो अब आर्य अवलोकितेश्वरको रूपमा संसारभरका बौद्धहरूले मत्स्येन्द्रनाथलाई पुग्छन्, हामीले आदिनाथ शिव अवतारको रूपमा पुज्छौँ, होइन? जस्तो त्यसले यो के छ भन्दा जस्तो किराँतेश्वर महादेवको इतिहास छ, अनि त्यही सँगसँगै तपाईँको अर्जुन आएर पार्श्वत शास्त्र लिएको तपाईँको इतिहास पनि त छ नि। त्यसैले त्यो किराँतेश्वर महादेव र तपाईँको जुन के भन्दा महाभारत युद्धपूर्व अर्जुन यहाँ आएर, यो उसमै लेख्नु देश दर्शनमा पनि छ योगीजीको, त्यो त त्यसले त के भन्दा समकक्षी महाभारतकालीन इतिहासै हो भन्ने कुरा त किराँतको चाहिँ त्यसले पुष्टि गर्छ नि त। त्यसले त्यो किराँतकालीन इतिहास पछिल्लो चरणमा लिच्छवी खस हुँदै नेपालको पुनः एकीकरणसँग जोडिएको छ क्या। त्यसले यसबाट अलग गराउन खोजियो भने त्यो त्यही माओवादीको तपाईँको जुन के भन्दा नक्कली क्रान्ति जस्तो हुन्छ र त्यही नै पुग्छ क्या, होइन? त्यसले सत्य त तपाईँको के भन्दा ढाकछोप गरेर ढाकछोप हुँदैन नि। त्यसले मैले यो अब यो सरोज पराजुली भाइले भन्नुभयो एउटा यो इतिहास सम्बन्धी पनि तपाईँले चाहिँ के भन्दा दिने गर्दाखेरि मैले यो रेफरेन्सहरू दिएँ। यो रेफरेन्स दिएको पुस्तकहरू तपाईँहरूले बजारमा हेर्न सक्नुहुन्छ र तपाईँहरूले खस साम्राज्यको इतिहास जस्तो सूर्यमणि अधिकारीको त बजारमा तपाईँको जहाँ पनि पाइन्छ, यो भुँडी पुराण प्रकाशनले निकालेको छ। र त्यसले यहाँको जस्तो नेपाल पृथ्वीनारायण शाहको निरन्तरताको शाहवंशी राजालाई यहाँका बौद्ध धर्मगुरुहरूले प्राथमिकता दिनुको कारण यो हो क्या। यो चाहिँ अलग तपाईँले हेर्न थाल्नु हो भने गलत हुन्छ, होइन? तर के भन्दा दलाई लामाको फेरि नेपाल एकीकरणको विरुद्ध हो। हामी 3 पटक लडेका छौँ, नायब बहादुर शाहको समयमा 2 पटक, जङ्गबहादुर राणाको समयमा 1 पटक। जङ्गबहादुर राणाको समयमा थापाथली सन्धि भएको छ, बहादुर शाहको समयमा बेत्रावती सन्धि भएको छ। त्यो र तिब्बत के भन्दा चीनको अभिन्न अङ्ग हो, होइन? तिब्बत कुनै अलग थिएन, त्यसले नेपाल लड्दा के भन्दा चीनसँग लड्नु परेको छ, होइन? त्यो इतिहास पनि हामीले तपाईँको जुन के भन्दा बिर्सनु हुँदैन। धन्यवाद।